आदरणीय दर्शकहरू, विक्रम सम्वत 2080 साल भाद्र महिनाको 13 गते पूर्णिमाको दिन रहेको छ र पूर्णिमा व्रत बस्ने दिन हो। यो दिनमा आकाशबाट अमृत वर्षा हुँदैछ। भनिन्छ आकाशबाट अमृत वर्षा हुने दिनमा सबै व्यक्ति, सबै राशि, सम्पूर्ण भक्तवृन्दहरूले कुनै एक कामहरू गर्न सक्नुभयो भने आकाशबाट प्राप्त अमृत वर्षाहरू प्राप्त गरेर आफ्नो शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घरमा सुख र शान्ति समृद्धि, तपाईको सुस्वास्थ्य दीर्घायुको लागि चाहिँ राम्रो मानिन्छ। वास्तवमा आकाशबाट अमृत वर्षा कसरी रहन्छ, हामीले के गर्ने के नगर्ने, व्रत बस्नेले के गर्ने, व्रत बस्दै नबस्नेले यो दिनमा के गर्ने, सम्पूर्ण जानकारीहरू तपाईको माझमा लिन्छौँ। भनिन्छ पूर्णिमा भनेको के हो? हामीले सोचेको कुराहरू पुरा हुने दिन हो। पूर्णिमा भनेको पुरा, त्यसकारण चन्द्रमाले पुरा आफ्नो प्रकाश लिएर पृथ्वीमा आइरहेको अवस्था रहन्छ। यसै पूर्णिमाको दिनमा समुद्रमा ज्वारभाटा निस्किने अवस्था रहन्छ। चन्द्रमाको गुरुत्व आकर्षण शक्ति यति बेला रहन्छ। त्यसकारण समुद्रको पानीलाई तान्न सक्ने क्षमता चन्द्रमामा आइरहेको हुन्छ। त्यसै यही सन्दर्भमा यो पूर्णिमाको दिनमा आकाशबाट अमृत वर्षा भएर हाम्रो शरीरमा सकारात्मक ऊर्जा हुने भएको हुनाले हामी सबैले केही न केही एक काम एक उपायहरू गर्न सक्यौँ भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। यसपटकको पूर्णिमा विशेष महत्त्व छ, किन भन्दा जनै पूर्णिमाको यो पूर्णिमा हो। हामी हरेक व्यक्तित्वहरूले हरेक वर्षमा एकपटक जनैलाई विशेष पूजाहरू गर्छौँ र त्यसै गरी जनै धारण गर्छौँ, हातमा रक्षाबन्धन बाँध्छौँ, हामीलाई रक्षा होस् भन्नको लागि रक्षाबन्धन पनि बाँध्ने गर्छौँ। त्यसकारण यस वर्ष विक्रम सम्वत 2080 साल भाद्र महिनाको 14 गते जनै लगाउने रक्षाबन्धन लगाउने दिन रहेको छ भने 2080 साल भाद्र महिनाको 13 गतेको दिनमा पूर्णिमा व्रत बस्ने दिन रहेको छ। त्यसैले भाद्र महिनाको 13 गते आकाशबाट अमृत वर्षा रहँदैछ र यो अवस्थामा हामीले के के गर्ने, के के गर्दा राम्रो, यो दिनमा हामीले कुन कुन कार्यहरू सफलता प्राप्त गर्यौँ भने सुख शान्ति समृद्धि र हामीले आकाशबाट अमृत वर्षा प्राप्त गर्न सक्छौँ, तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसैले विक्रम सम्वत 2080 साल भाद्र महिनाको 13 गते यदि पूर्णिमाको व्रत बस्न चाहनुहुन्छ भने सबैले पूर्णिमाको व्रत बस्ने दिन हो। यदि पूर्णिमाको व्रत बस्न नसक्नेले केही न केही उपायहरू गर्नको लागि म उपाय र विधिहरू यहाँहरूको माझमा बताउँछु। नआत्तिकन अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। विक्रम सम्वत 2080 साल भाद्र महिना 13 गतेको दिनमा बिहानै उठ्ने, स्नान गर्ने, नुहाइधुवाइ गर्न सक्नुहुन्छ र यो दिनमा शुद्ध वस्त्रहरू धारण गर्ने र विशेष गरेर पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले चन्द्रमाको पूजा गर्नुपर्ने हुन्छ र हामी पूर्णिमाको व्रत बस्नेहरूले चन्द्रमाको पूजा भनेको सन्ध्याकालीन समयमा, बेलुकाको रातको समयमा हामी पूर्णिमाको दिनको चाहिँ विशेष गरेर व्रत पूजा आजा गर्ने गर्छौँ। त्यसैले दिनभरि माछा मासु लसुन प्याजहरू नखाने र विशेष गरेर दिनभरि हामीले शुद्ध तरिकाले बस्ने, त्यसरी हामी अगाडि बढ्नुपर्छ। पूर्णिमा भन्ने बित्तिकै चन्द्रमाको पावर र शक्ति बढी हुने भएको हुनाले ओम सोम सोमाय नमः भनेर भन्न सक्छौँ, ओम नमः शिवाय भनेर हामीले मन्त्रहरू दिनभरि विशेष गरेर जप गर्न सक्छौँ। त्यति मात्र नभएर हामीले यो दिनभरिको समयमा केही विधि र केही उपायहरू पनि गर्न सक्छौँ। यो दिनमा सेतो कपडा लगाउनु शुभ र राम्रो मानिन्छ। त्यसैगरी दुखी गरिबी असहाय व्यक्तिहरूलाई घिउ दान गरिदिनु राम्रो मानिन्छ। मोतीको माला हामीले धारण गर्नु राम्रो मानिन्छ। यो दिनमा हामीले दहीहरू अरूलाई चाहिँ पिलाउनु खुवाउनु राम्रो मानिन्छ। श्रीखण्डको टीका लगाउनु राम्रो मानिन्छ। कपुर धूप बाल्नु राम्रो मानिन्छ। यो विशेष दिन हो। दुखी गरिबी असहाय जस्ता व्यक्तिहरूलाई चामल दान गर्नु राम्रो र उपयुक्त मानिन्छ। अब रह्यो यो विशेष गरेर आकाशबाट अमृत वर्षा कति बेला रहन्छ, के के गर्नुपर्छ भन्ने कुरा तपाईँको माझमा बताउँछु। र विशेष गरेर भाद्र महिना 14 गते पूर्णिमाको व्रत बस्ने दिन भएको हुनाले सन्ध्याकालीन समयमा यहाँले चाहिँ विशेष गरेर घरमा दियो बत्तीहरू बाल्न सक्नुहुन्छ। घरको मूल ढोकामा दियो बत्तीहरू बाल्नुहोला। त्यसै गरी यो पूर्णिमाको दिनमा हामीले चाहिँ पुरा आकार लिएर आएका चन्द्रमालाई हामीले पूजा गर्नुपर्ने हुन्छ र विशेष गरेर यहाँले चन्द्रमालाई अर्घ दिनुपर्ने हुन्छ र यहाँले चाहिँ पूर्वतिर फर्किएर जता चन्द्रमा हुनुहुन्छ त्यतैतिर तपाईँले चाहिँ चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ र विशेष गरेर चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ। आजको दिनमा यी हातका छिद्रहरूबाट चन्द्रमालाई लुकेर हेर्न सकिन्छ र यो विशेष गरेर रातको समयमा हेर्नुहोला है। भोलिको दिनमा विशेष गरेर यहाँले चाहिँ चन्द्रमालाई लुकेर हेर्नुभयो भने राम्रो मानिन्छ। त्यसै गरी पिठो चाल्ने चाल्नहरूबाट पनि चन्द्रमाको दर्शन गर्न सकिन्छ, चन्द्रमालाई हेर्न सकिन्छ। त्यति मात्र नभएर भोलिको दिनमा यो पूर्णिमाको दिनमा तपाईले चन्द्रमालाई हेर्नको लागि पातलो सेतो कपडाबाट पनि चन्द्रमालाई हेर्न सक्नुहुन्छ। चन्द्रमालाई हेर्नुभयो भने चन्द्रमा भनेको मन हो। हाम्रो मन चञ्चलता छ, मनमा अनेक किसिमका कुराहरू खेल्छन्, हाम्रो स्वास्थ्यमा बाधा छ, हामीलाई पेट सम्बन्धी समस्या छ, हामीलाई ग्यास्ट्रिक सम्बन्धी समस्या छ, हाम्रो आमासँगको सम्बन्ध बिग्रिरहेको छ र मनमा अनेकौं कुराहरू खेलिरहन्छन्, स्वास्थ्य राम्रो छैन, शरीरमा आलस्यताहरू छ भने पनि चन्द्रमाको दर्शन गर्नु भनिन्छ। पुरा चन्द्रमाको दर्शन जसले गर्छ उसको मनोकामना पुरा हुन्छ भन्ने प्रचलन रहेको छ। त्यसैले यो पूर्णिमाको दिनमा यसरी चन्द्रमाको दर्शन पिठो चाल्ने चाल्नाबाट गर्न सकिन्छ। यो हातका छेद्रा बीच प्वालबाट पनि चन्द्रमाको दर्शन गर्न सकिन्छ। सेतो पातलो कपडाबाट पनि चन्द्रमाको दर्शन गर्न सकिन्छ। चन्द्रमालाई अर्घ दिने, धूप दीपहरू गर्न सकिन्छ। यी कामहरू गर्ने। ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्न सकिन्छ। ओम चन्द्रमाय नमः, ओम सोम सोमाय नमः, ओम नमः शिवाय, यी मन्त्रहरू तपाईले जपहरू गर्न सकिन्छ। र आज पूर्णिमाको दिनमा खीर खानु राम्रो मानिन्छ। सबैले दुधबाट बनेका परिकारहरू, खीरहरू खान सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर तपाईले घरको छतमा खीर राति राखिदिनुहोला र कुनै चाल्नले छोपिदिनुहोला र बिहानको समयमा त्यो खीरमा आकाशबाट अमृत वर्षा भइरहेको हुन्छ। उक्त खीरलाई खानुभयो भने तपाईको स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त रहने हुन्छ। अरूलाई पनि दिनु, आफ्नो घर परिवारले पनि यहाँले भोलिपल्टको दिनमा खीरको प्रसादहरू भोजन को प्रसादको रूपमा लिन सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँले चाहिँ तामाको बेलामा एउटा चाहिँ शुद्ध पिउने पानी राख्नुहोला र तामाको बेलामा शुद्ध पिउने पानी घरको छतमा राखिदिने अथवा खुल्ला आकाशमा राखिदिने, माथिबाट तपाईले पातलो कपडाले छोपिदिनु होला र त्यसमा राति आकाशबाट अमृत वर्षा रहन्छ। उक्त पानी जललाई हामीले भोलिपल्ट पियौँ भने हाम्रो शरीरमा सकारात्मक ऊर्जा हुन्छ, शुद्धि हुन्छ र कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसकारण आकाशबाट अमृत वर्षा हुने दिन भनेको 2080 साल भाद्र महिनाको 13 गते पूर्णिमा व्रतको दिनमा आकाशबाट अमृत वर्षा रहनुहुन्छ र भोलिपल्टको दिनमा तपाईले जनै लगाउनेले जनै फेर्ने, नयाँ जनै लगाउने, रक्षाबन्धन लगाउने दिन रहेको छ। भाद्र महिनाको 14 गतेको दिनमा रहेको छ र 13 गतेको दिनमा पूर्णिमाको व्रतहरू बस्न सक्नुहुन्छ। त्यसैले भनिन्छ पूर्णिमाको दिनमा हामीले सकारात्मक सोचेर कुनै पनि कामहरू गर्यौँ भने मनले सोचेको कुराहरू पुरा रहन्छ र कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसकारण सुस्वास्थ्य एवं दीर्घायु आरोग्यताको लागि यो पूर्णिमाको दिनमा कुनै एक न एक कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो विशेष ज्योतिषीय वैज्ञानिक दृष्टिकोणले पनि पूर्णिमाको दिनलाई विशेष महत्त्वपूर्ण ठानिन्छ। आदरणीय दर्शकहरू, अर्को भिडियो हामी तपाईको माझमा पुनः लिएर आउनेछौँ। त्यतिन्जेलसम्म आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा, जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।